हामीले थोरै श्रम गरेको छौँ, यसो फर्केर हेर्नु त। तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन देशमा। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ।
छोटो विज्ञापन विश्राम पछाडि पुनः स्वागत छ तपाईँलाई 98.5 मेगाहर्ज मकुम एफएमबाट श्रव्य सुनिरहनु भयो। फुल किन रोप्ने, के का लागि रोप्ने र श्रमदान के छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ।
ल सम्पूर्ण मित्रहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु किराँती अरविन्द भ्लगमा। र यति बेला भने बिहान बिहानै आइसकेका छौँ हामी फेरि बिरुवै रोप्नको निमित्त। र एकदमै खतरा बिरुवा रोप्दैछौँ हामी। बिरुवा के को बिरुवा भन्दाखेरि सयपत्री फुलको बिरुवा रोप्दैछौँ। यति बेला जस बिहान यसरी श्रमदाताहरू आइराख्नु भएको छ। घाम भर्खर भर्खरै आइरहेछ। यहाँ हाम्रो दाजु हुनुहुन्छ। हेर्दैन बिरुपाखाले छेक्दैन। ल मित्रहरू, काम विशेष चलिरहेछ। बतासले तिम्रो बाटो मोड्दैन। जस रमाइलो भइरहेको छ होइन। यहाँनिर एउटा रमाइलो पनि हुन्छ, रमाइलो साथसाथै विकास पनि हुन्छ। विशेष गरी यो चाहिँ नेपालीहरूको महान चाड तिहार, जुन एउटा चेलीले माइतीलाई पुज्दाखेरि चाहिँ यो जुन युज गरिन्छ त्यो फुल चाहिँ आज हामी रोप्दैछौँ। र अस्ति हामीले माथि आँपगाछीमा पनि दुईचोटि रोप्यौँ र आज तेस्रोचोटिको दिन चाहिँ हामी यति बेला यहाँ श्रम संस्कृति पार्क यहाँ माथि छौँ। ल मित्रहरू, काम विशेष विशेष चलिरहेछ। यसरी म पनि यहाँनिर यसरी तान्दैछु होइन। खासै अब भिडियो बनाइदिने मान्छे नआए पछाडि यसरी आफै तान्नु पर्यो, आफै हान्नु पर्यो होइन त।
होइन, खाममा पनि होइन, अहिले त डाइरेक्ट अरे। झाँक्रीले त त्यही भने भोगटेले मात्रै लिफाफा त भनेको चेली।
झाँक्रीको तल भत्ताबाट होला होइन त?
कहिले आउला कहिले पर्ला, खतरा काम भइरहेछ मित्रहरू। आजको हाम्रो श्रमदान विशेष रहेको छ। बिहानै हामी फुल रोप्नको लागि आएको छौँ भने यति बेला चाहिँ हामी सरसफाइ गर्दैछौँ यो झाडीलाई।
सयपत्री फुलहरू राखिदिनु भाइ, एक दुईवटा छ नि राखिदिनु।
हजुर, यो त फुल्दैन होला नि त यो।
फुल्छ?
होइन, यो त पुरानो हो, फुल्दैन होला।
फुल्दैन?
फुल्नु त फुल्छ तर राम्रो फुल्दैन त्यो चाहिँ, तर भए पनि राखिदिएँ म त।
ए।
हजुर,
रोपेको पनि त है सबै उयो हुँदैन, कुनै त फुलै।
हाम्रो चेलीले भनेको
ल यति बेला खतरा काम भइरहेछ। हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ यहाँ।
होइन के भयो? होइन सुरु गरौँ त,
सुरु गरौँ, गरौँ गरौँ न, गरौँ।
ल सुरु गरौँ है। 1 2 3 भन्दै कि।
1 2 3।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, 98.5 मेगा हर्जबाट तपाईँहरूले ट्युनिङ गरेर सुनिराख्नु भएको छ मकुम एफएम। यो चाहिँ श्रव्य हो भने दृश्यमा चाहिँ नेपाल टेलिभिजनको 8 बजेको मकुमसँग मनका कुरा कार्यक्रममा तपाईँहरू आउनुभएको छ। यति बेला सहकर्मी मित्र नवीन राई पनि मसँग उपस्थित रहनुभएको छ। टेक्निकल सपोर्टमा उहाँ हुनुहुन्छ, हातमा औजारहरू देखिरहनु भएको छ, टेक्निकल सपोर्टमा हुनुहुन्छ। र धरान उपमहानगरपालिका हर दिन चर्चामा रहेको विषय, हर दिन त के हर सेकेन्ड चर्चामै रहिरहेको छ। त्यसै सन्दर्भमा आज भने हामी श्रावण महिनाको ठ्याक्कै 15 गते रहेको छ। आजको दिनमा हामी यति बेला चाहिँ यो सर्दु खोलाको साइडमा रहेको खुला आकाशमुनिको यो जमिनमा हामीले वर्षौँदेखि अगाडिदेखि फुल रोप्ने काम गर्दै आएका छौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फुल अलरेडी छ, किनकि यो फुल रोपेर फलेर झरिसकेको र फेरि पनि उम्रेको सबै फुलहरू देख्न सक्नुहुन्छ। फुल किन रोप्ने, के का लागि रोप्ने र श्रमदान के छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यसै सन्दर्भमा नेपालीहरूको दोस्रो ठुलो महान चाड भनेर चिनिने दीपावली अथवा तिहार, त्यसका लागि हामीले फुल चाहिँ कहाँबाट ल्याइन्छ भन्दा चाइना र इन्डियाबाट। हाम्रो दोस्रो ठुलो महान चाडका लागि चाइना र इन्डियाले फुल रोपिदिनु पर्ने अनि हामीले महँगो करोडौँको खर्च रकम पठाएर चाहिँ हामीले फुल चाहिँ ल्याउनु पर्ने र हामीले हाम्रो ठुलो चाडपर्व मनाउनु पर्ने। यसका विरुद्धमा हामीले साँच्चै नै आफ्नै माटोमा आफ्नै पसिना र मेहनतले तर्जुमा गरेको फुलहरूले हाम्रो चाडपर्व मनाउनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित कुराकानी गर्नेछौँ। तर एकैछिनको विज्ञापन विश्रामपछि।
ल मित्रहरू, यति बेला हामी मासतिर आइसकेको छौँ, निकै मासतिर झ्याङ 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 र झुङ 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 र टाक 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 टुक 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 गर्दै आइसकेको छौँ। सराबरा सराबरा छारा बरा छारा बरा हुँदै आइसकेको छौँ है त साथीहरू मित्रहरू। हाम्रो यहाँ मेयर साहब पनि हुनुहुन्छ यतै है, काम गरिराख्नु भएको छ एकदमै खतरा। ल फोटो पनि खिचिराख्नु भएको छ, इन्टरभ्यू पनि लिइराख्नु भएको छ, काम पनि गरिरहनु भएको छ सबैजना। ल काम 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 विशेष काम विशेष। यहाँ हाम्रो चेलीहरू पनि खतरा हुन्छ, नाना हजुरहरू खतरा काम भइरहेछ आज बिहानै बिहानै। आहा, मौसम देख्न सकिन्छ यहाँ। अब फोन त राम्रो छैन मौसम देखाउने खालकै, त्यो पनि देखाइदिए। काम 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 ऊ तल तल देखेको हामी यति माथि आइसक्यौँ। 10 बजीसम्म हुन्छ हाम्रो काम आज।
छोटो विज्ञापन विश्राम पछाडि पुनः स्वागत छ तपाईँलाई 98.5 मेगाहर्ज मकुम एफएमबाट श्रव्य सुनिराख्नु भएको छ भने नेपाल टेलिभिजनबाट 8 बजेको कार्यक्रममा श्रव्य सहितको दृश्य सुनिराख्नु भएको छ। असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो, कतै पार्टीले विभाजन गर्यो त कतै धर्मले विभाजन गर्यो। आखिरी जुनसुकै जाति, जुनसुकै पार्टी र जुनसुकै धर्म भए पनि हामीलाई विकास नै चाहिने रहेछ।
दाजु त्यो मेरो अलिक
यदि विकास नै चाहिने हो भनेदेखि आउनुहोस् न सबैजना मिलेर एकै ठाउँमा उभिएर काम गरौँ, काम गरौँ। त्यो काम के का लागि? विकासका लागि। विकास के का लागि? मान्छेका लागि। मान्छे के का लागि? मानवताका लागि। यस दुनियाँमा मानवताभन्दा ठुलो कुरा केही छ? यदि त्यसो भने आउनुहोस्, त्यस्ता विभाजनका पर्खालहरू दर्लाम गुर्लुम्बी भत्काएर एकै ठाउँमा उभिएर हामी यो विकासको एउटा युद्धमा हामी होमिनु पर्दछ। र यसै गरेर आजको हाम्रो यो जो चाहिँ फुल रोप्ने कार्यक्रम भइरहेको छ, हुन त यो आज मात्र होइन, हामी हरेक वर्ष हरेक समय नै गर्ने गर्दछौँ। तर यसपटकको चाहिँ यसपालिको लागि चाहिँ भने हामी यो तेस्रो दिन फुल रोप्ने कार्यक्रममा उपस्थित रहेका छौँ। र आज तपाईँले देख्न सक्नुहुन्छ यत्तिका धेरै श्रमदाताहरू उपस्थित रहनु भएको छ र सबैले आफ्नो के अरे पसिना बगाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। बाहिरबाट हेर्ने कति मानिसहरूले साँच्चै नै सही मूल्याङ्कन पनि गर्नुभएको छ भने कतिले अब मूल्याङ्कन पनि गर्नुभएको छ। यो पसिना र यो मेहनतको कदर गर्नुभएको छैन। हाम्रो देश पसिना नबगाएको कारणले गर्दाखेरि विचारसहितको औजार र सपनासहितको पसिना नबगाएको कारणले गर्दा हाम्रो देश आज टाट पल्टिँदै गएको छ। आयसपालाको हाम्रो चाहिँ अर्थतन्त्रमा हेर्ने भने 27 खर्ब ऋण परेको छ। पर हेड कति पर्छ तपाईँहरू? हामी लगभग लगभग 3 करोड 3.5 करोड जनतालाई पर हेड कति पर्छ आफै क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ। यसको कारणले गर्दाखेरि पनि हामीले हाम्रै स्रोत र साधनहरूबाट हामीले श्रम गरेर उत्पादनहरूलाई बढाउने हो भनेदेखि साँच्चै नै हाम्रो ऋणहरूमा कमी आउन सक्छ र भोलि गएर हाम्रो देश स्वावलम्बन बन्न सक्छ भन्दै आजको यो छोटो कार्यक्रमबाट म प्रस्तोता माकुम राई र प्राविधिक मित्र हुनुहुन्छ नवीन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार, बाई बाई।
ल मित्रहरू, यति बेला भने हामी काम गर्दै काम गर्दै श्रमदान गर्दै श्रमदान गर्दै हामी माथि यहाँ खोला नजिकै आइसकेका छौँ भने यति बेला हामी छौँ मकालु क्षेत्र, श्रम संस्कृति पार्कको भित्र मकालु क्षेत्रमा छौँ। यसरी काम गरिरहेका छौँ। बिहानै बिहानै घाम पनि आइरहेको छ। यहाँ श्रमदाताहरू पनि यहाँ माथि आइसक्नु भएको छ। लगभग आज हाम्रो काम यहाँसम्म हुनेछ कि भन्ने पनि लाग्छ। आज मकालु क्षेत्रमा एकदमै एकदमै हामीले फुल मजाले रोप्दै रोप्दै आएका छौँ।
जे होस्, यो फुल हामीलाई एकदमै आवश्यक छ। विदेशबाट हामीले यो फुल पनि किनेर चलाइरहेका हुन्छौँ। त्यो प्रविधिहरू हटाउँदै हटाउँदै हामी आफ्नै भूमिमा, आफ्नै माटोमा हुर्काएर, फलाएर, फुलाएर हामी चलाउन सक्छौँ, त्यसलाई युज गर्न सक्छौँ भनेर हामी यति बेला सयपत्री फुल हाम्रै माटोमा यो मकालु क्षेत्रमा रोपिरहेका छौँ। मकालु क्षेत्रमा। ल मित्रहरू, यति बेला भने आजको हाम्रो बिहानको श्रमदान लगभग लगभग सकिएको छ र काम आजको विशेष यही थियो, श्रमदान, सयपत्री फुल रोप्ने।
ल आउनुहोस्, बगरमा बसौँ है। अहिले नधौँ, अहिले नधौँ, मैले धन्यवाद दिइबसाउँछु अनि त्यसपछि धुनु ल, फेरि ढिलो हुन्छ कि त्यो धुँदै 1 घन्टा दिन्छ फेरि आउनु है।
र आज अहिलेको समय रहेको छ धन्यवाद दिने समय र हाम्रो मेयर साहबले धन्यवाद दिनुहुने भन्ने कुरो चाहिँ।
ल बसौँ त्यहाँ, भरे जाने बेलामा धोएर आउनु ल। आउनुहोस् आउनुहोस्। दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ।
ल मित्रहरू,
अब हामी फर्कन्छौँ, सधैँभरि काम गरिराखेका छौँ हामीले।
यति बेला भने हाम्रो मेयर साहबले धन्यवाद दिनुहुँदैछ सम्पूर्ण श्रमदाताहरूलाई।
सुन्छ होला होइन, सुनिन्छ होला नि होइन? ओके, ल सबैले ध्यान दिउँ। अब सयपत्री फुल रोप्ने हाम्रो अभियान जारी छ। अस्ति आँपगाछीमा रोप्यौँ त्यहाँ माथि। अब आज चाहिँ हामीले यहाँ के अरे यो श्रम संस्कृति पार्क हो, यो पहिलो दिन आउनेहरू पनि यहाँ कोही हुनुहुन्छ होला होइन। श्रम संस्कृति पार्कको यो चाहिँ मकालु क्षेत्र हो है। आरा धरानहरू भएको क्षेत्र भनेको चाहिँ कञ्चनजङ्घा क्षेत्र हो त्यो, के अरे अन्नपूर्ण क्षेत्र हो है। यो पारिपट्टि कञ्चनजङ्घा छ। एसडिएस रक गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। भन्ने पनि आएको छ, तर बिरुवा पनि खै कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्नुहुन्छ। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन। यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरी। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ है, यहाँ मासतिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिङ्गा जस्तो बन्नु हुँदैन। झिङ्गा चाहिँ गुमुतमा जान्छ, सिनोमा बस्छ होइन। तर मौरीले चाहिँ टाढा टाढा, कोसौँ डाँडा कोसौँ डाँडा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, गफले बन्दैन होइन। कतिचोटि भन्ने बुझी पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको चाहिँ समय निकालेर हामीले चाहिँ त्यसलाई केही छाती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने खालको खेती जस्तो पो हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ त्यसरी, केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने होइन। अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। यसले गर्दाखेरि होइन भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँदेखि, यो सबै रुखहरू ठुट्टै ठुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोकेका छौँ होइन। यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र हो, यो हरियो क्षेत्र हो, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नका लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ नि हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यता यत्रो थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामीले लगाउँथ्यौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको चाहिँ हुर्काएको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क। हामी भोलि मरेर जान्छौँ होइन, केही श्रमदाताहरू त तपाईँको बितेर गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। त्यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन, हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, र यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्छ। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ, नभए त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नस्के गइयो एउटा रोकियो आइयो के छ र, होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्दैन, यो खोलाको माया लाग्दैन। यो खोला तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है, यो ढुङ्गा मेरै जस्तो लाग्छ, यो बिरुवा मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरेँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको। म पछि बुढो भएर हुन त अब कति बाँचिन्छ, बुढो भइन्छ त बाँचिँदैन पनि होला, म जस्तो मान्छे धेरै बाँच्दैन पनि होइन। भाग्यले बाँचेछ भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क आउँछ है। यहाँ केही पनि थिएन, यस्तो बनमारा मात्रै थियो। यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हात्तीमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। हामीले थोरै श्रम गरेको छौँ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो।
है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन। अरूले पनि हामीले अनुसरण गरिराख्नु बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिले पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ निकालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन। आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ, तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोप्नु होला है। यो चिज छ, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद।
ल मित्रहरू, यति बेला भने आजको हाम्रो श्रमदान पुरै पुरै सकिसकेको छ, जानकारी गराउन चाहन्छु। र हाम्रो मेयर साहबले सबैलाई सबै श्रमदाताज्यूहरूलाई धन्यवाद प्रदान गरिसक्नु भएको छ।
एकछिन यहाँ यो एकछिन यो हाम्रो पवित्र कहाँ छ? पवित्र यता आउनु त।
र एकदमै रमाइलोसँगै विकाससँगै अगाडि बढ्दैछौँ हामी।
केही टी सर्टहरू छन् यहाँ, मैले दिनुपर्ने कुरा छ हाम्रो श्रमदाताहरूलाई। ल पवित्र आउनु न, आउनु, केही हुँदैन, खुट्टा उ गर्दा हुन्छ, ठिकै छ।
र यहाँनिर भने टी सर्ट आउँदैछ, टी सर्ट दिँदै हुनुहुन्छ, टी सर्ट वितरण गर्दै हुनुहुन्छ उहाँहरूलाई।
आउनु न, त्यही आउनु न, केही हुँदैन। अरू त को को छ? नयाँ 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 भन्नाले अलिक पुरानो पुरानो टाइपको।
र टी सर्ट दिनु भइसक्यो। मित्रहरू, म पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। आजको हाम्रो फुल रोप्ने सयपत्री फुल रोप्ने श्रमदान यहाँ सकिएको छ र सबैजना जुट्नुहोला, हाम्रो श्रमदान अभियानमा जुट्नुहोला। सबै श्रमदाताज्यूहरूलाई बिग रेस्पेक्ट छ सबैजनालाई, र मेयर साहबलाई पनि बिग रेस्पेक्ट होइन। विकासको लागि सबैजना जुट्नु भएको छ, सबैलाई रेस्पेक्ट र सलाम गर्न चाहन्छु र सबैजना जुट्नुहोला। तपाईँहरू पनि वाद विवाद नगरिकन के भन्छ यो भ्रमदान, श्रमदानलाई भ्रमदान नभनिकन श्रमदान भनेर आउनुहोला। फुटेर भन्दा जुटेर अगाडि गएको राम्रो। र सबैजनालाई यति भन्न चाहे, आजको हाम्रो फुल रोप्ने श्रमदान सकिएको छ। हस्त नमस्कार, जय श्रमदान।